यो विषय यो अत्यन्तै जल्दो विषय। भर्खरै हामीले एउटा यङ मान्छे, 35 वर्ष मान्छेको हार्ट एट्याक भएर हामीले एन्जियोप्लास्टी भनौँ, स्टेन्ट हालेर बचायौँ। उहाँको नसामा पनि अत्यन्त धेरै नै रगत जमेको देखियो, होइन, अरूभन्दा पनि धेरै नै दाहिनेपट्टिको नसामा पुरै रगत जमेको देखियो। अब कारण के त भनेर खोजी गर्न अब पहिले भने जस्तो अब चुरोट खाने मान्छेलाई, सुगर हुने मान्छेलाई, प्रेसर हुने मान्छेलाई, उमेर धेरै हुने मान्छेलाई, होइन, जेनेटिकली यिनी त छन्, रिस्क फ्याक्टरहरू छन्। तर त्योभन्दा बाहेक पनि अरू कुराको अध्ययन हुँदै हुँदैछ। जस्तै अहिले चाहिँ जल्दो बल्दो जसले गर्दाखेरि हावामा हामीले त्यो PM particle 2.5 less than 1 भन्दा कम छ, त्यो जो हामीले लियौँ भने त्यो हाम्रो ब्लड स्ट्रिममा जान्छ, त्यस्तै मुटुमा जान्छ। त्यसले हाम्रो धमनी, मुटुका नसाहरूलाई ड्यामेज गरेर यो के अरे यो मुटुको नसा ड्यामेज गराएर त्यहाँ रगत जम्ने प्रवृत्ति बढाइन्छ। त्यस्तै यो पल्युसनले अक्सिडेटिभ स्ट्रेस बढाइदिन्छ। त्यस्तै रगत बाक्लो हुने प्रवृत्ति पनि यो पल्युसनले बढाउँछ भन्ने अध्ययनले देखाइरहेको छ। अब अर्कोतिर एउटा पल्युसन भयो भने अर्को कुरो प्लास्टिक, माइक्रोप्लास्टिक भन्ने अहिले नयाँ जल्दो बल्दो अध्ययन भइरहेको छ। यसमा पनि हाम्रो हरेक चिजमा प्लास्टिक छ। जस्तै हामीले तपाईँले खाने पानीमा बोतलको पानी प्लास्टिकको हुन्छ, हरेक फुड कन्टेनर प्लास्टिकमा छ। तपाईँले जे जे जसो गरे पनि प्लास्टिक, हरेक तपाईँको थैली पनि प्लास्टिकमा हुन्छ। तपाईँले प्लास्टिक ब्यागहरू लगेर फाल्नुहुन्छ डम्पिङ साइटमा, आखिर त्यो खोला नाला हुँदै समुद्र जाने हो, समुद्रबाट माछाले खाने हो, त्यही माछा फेरि हामीले खान्छौँ। त्यो साइकल चाहिँ चलिरहन्छ। त्यसकारण त्यसले पनि हाम्रो जिउमा छिर्यो भने त्यसले चाहिँ हाम्रो इन्फ्लामेसन बढाउँछ, जिउमा रगत बाक्लो हुने प्रवृत्ति बढाउँछ अनि हार्ट एट्याक हुने सम्भावना, स्ट्रोक हुने सम्भावना अहिले चाहिँ बढ्नु कारण यो एउटा अध्ययनले पनि देखाइरहेछ।